हिजोबाट सिरियस हुनुहुन्छ, हिजो पनि रुनुभएको थियो, आज पनि रुनुभएको थियो होइन, बाबा रुनुभएको थियो।
बाबा।
हजुर, मैले भनेर बुढीले नै, मेरो बुढीले नै थाल्छ लगाएको हो।
उहुँ।
अनि अब जे पनि हुनसक्छ नि त, उसले धम्की दिइरहेछ।
हो। उहुँ।
अब उहाँले दिदी भर्खर बिहे गरेको, अनि पहिलाको त्यो राई भन्ने दिदी हुनुहुन्छ, दिपा राई।
दिपा राई।
अब तैँले अपहरण भनिस् भनेपछि भाइ तेरो बाउको जागिर पनि भर्खर फोन गर्छु भनेर नम्बरहरू पनि देखाइदिइरहनु भएको थियो कि मलाई। अनि भित्र हानेर अनि मलाई लसारपसार गर्दै त्यो भिडियोमा पनि देखिरहेको छ, त्यस्तो गरेर मलाई लिएर अब कानुन अनुसारको सजाय चाहिँ उहाँहरूले पाउनै पर्छ होइन।
उहुँ।
अब कसैले रोकेर भन्दा पनि अब पैसा भएपछि त रोकिँदो रहेछ, यत्रो दिन त रोकिहाल्यो होइन। रङ्गिला भनेर गराएको, रङ्गिला भन्ने भूत आएको थियो अरे उहाँलाई, अनि त्यति बेला गराएको
रङ्गिला भनेर। यो चाहिँ कहिले गराउनु भएको उहाँले? देख्न सक्नुहुन्छ कलर लगाउनु के के हो यो?
होइन। यो अक्षताहरू तिनीहरू फाल्नु भएको।
हामी यति बेला आशिष रावल जसलाई चाहिँ पक्रेर उहाँहरूले गाडीमा हालेर यो बाटो हुँदै,
You are watching Latest Nepal.
दर्शकवृन्द, हामी यति बेला अर्जुन छेत्रीले जुन चाहिँ घर फुटाउनु भएको थियो त्यो घर यहाँले देख्न सक्नुहुन्छ नजिकैबाट। त्यो भिडियोमा खासै मजाले बुझिएको थिएन। हामी यति बेला आशिष रावल जसलाई चाहिँ पक्रेर उहाँहरूले गाडीमा हालेर यो बाटो हुँदै यहाँले देख्न सक्नुहुन्छ गाडीमा हाल्नु भएको थियो। त्यो दृश्य त यहाँले स्पष्टसँग सिधा कुरा जनतासँगमा पनि हेरिसक्नु भएको छ। यो बाटो हुँदै कृतिपुरमा छौँ हामी यति बेला। यही घर हो उहाँले फोड्नु भएको, उहाँसहित आउनुभएको साथीहरूले फोड्नु भएको गेट पनि यही हो। हामीले तपाईँलाई गेट पनि नजिकैबाट देखाउँदैछौँ र संयोगले नजिकै रहेको पल्लो घरबाट चाहिँ भिडियो खिचिएको थियो। यही घरबाट एकजना छिमेकीले भिडियो खिचिदिनु भएको थियो। सबैभन्दा बलियो प्रमाण त्यही बन्यो, नत्र भने उहाँलाई चाहिँ होइन भनेर पनि भन्न सकिन्थ्यो भन्नुभयो। अब ताला फोडिएको भन्नुभएको छ, के हो वास्तविकता? हामी अझै नजिकबाट आशिषजीसँग कुराकानी गरेपछि अझै क्लियर हुनेछौँ। हामीले यो भिडियो प्रसारण भइसकेपछि अर्जुन छेत्रीलाई पनि कल गरेका थियौँ, कल लागेन। यहाँ देख्न सक्नुहुन्छ यो घर हो, यो ढोका भइहाल्यो टाल्चा फुटाएको। आशिष रावललाई तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, सिधा कुरा जनतासँग पनि उहाँको आवाज हेरिसक्नु भएको छ र उहाँको बारेमा पनि तपाईँहरूलाई पक्कै पनि धेरै कुरा थाहा छ होला, किनभने अर्जुन छेत्री ज्योतिष भनेर चिनिनु भएको थियो। उहाँले चाहिँ केही समय अगाडि आएर तोडफोड गरेर उहाँलाई चाहिँ लगेको पनि भिडियोमा यहाँले हेरिसक्नु भएको छ। के छ पछिल्लो समय के भइरहेछ आशिष भाइ?
अहिले चाहिँ हाम्रो मुद्दा दर्ता चाहिँ भयो, मुद्दा दर्ता पनि भइरहेको थिएन। हामी रवि सरकोमा नगएको भए मुद्दा दर्ता हुन्थेन होला सायद। यो कुरा धेरै माथिसम्म पुगिसकेको छ। अनि ठुलबाबा, हाम्रो ठुलबाबाले पनि भन्नु आइजिपी सरलाई भेटेर त्यहाँसम्म पनि कुरा मिलाइसकेको छ, हाम्रो त कुनै डर पनि छैन भन्ने कुराहरू पनि सुनेको थिएँ मैले। अनि त्यसपछि अति भएर म रवि सरकोमा गएर रवि सरकोबाट न्युज आइसकेपछि बल्ल मुद्दा दर्ता भएको हो।
रवि लामिछानेको सिधा कुरा जनतासँग तपाईँको बारेमा बजिसकेपछि अर्जुन छेत्रीले फोन गर्ने, फेरि पनि केही भन्ने, त्यस्तो केही गर्नुभयो?
त्यसपछिको कुराहरू त अब मिलौँ भन्ने कुराहरू चाहिँ भइरहेको थियो।
त्यसपछि अरूले नै खबर ल्याए मिलौँ भनेर कि अथवा अर्जुन छेत्रीले
उहाँहरू त अब आउने, अब कसरी म नाक मुख भए पो आउनुहुन्छ होइन। अब उहाँहरू त आउन सक्नुहुन्न, अरूलाई अङ्कलहरूलाई अनि दादाहरूलाई पठाउनु भएको छ।
खबर चाहिँ पठाउनुहुन्छ? सिधा कुरा जनतामा भनियो विनिता रावल उहाँको श्रीमती भनेर भन्नुभएको छ रवि दाइले, होइन? र उहाँको श्रीमती हामीले चिने अनुसार चाहिँ दिपा राई हुनुहुन्थ्यो।
हजुर,
तपाईँको दिदी उहाँले बिहा नै गर्नुभएको हो?
बिहे गरेको होइन, खै गाउँमा गएर उहाँ रामेछाप घर, कहिले रामेछाप कहिले कहाँ हुन्छ कहाँ हुन्छ, उहाँको घरको ठेगान पनि छैन होइन। अनि उहाँ गएर सामान्य सिन्दुर पोते भनेर भन्छ नि,
ए, सिन्दुर पोते चाहिँ गरिसकेको भन्नुहुन्छ।
उहाँ गएर मम्मीसँग, उहाँको मम्मीहरूसँग घर फ्यामिली बसेर भएको भन्ने कुरा चाहिँ सुनेको मैले,
कुरा मात्रै सुन्नु भएको, तपाईँले देख्नु भएको चाहिँ होइन।
देखेको चाहिँ छैन।
तर तपाईँको दिदी चाहिँ उहाँसँग हुनुहुन्छ।
उहाँसँग हुनुहुन्छ।
र यो घटना चाहिँ किन घट्यो आशिष? अब सिधा कुरा जनतामा पनि भनेअनुसार चाहिँ यो ढोका बन्द थियो, तपाईँ भित्र हुनुहुन्थ्यो, तपाईँलाई ढोका थुनिएर कसरी चाहिँ उहाँ लगियो त्यो चाहिँ बताइदिनु न।
मलाई यहाँ धोका थुन्नुपर्ने केही पनि थिएन, किन भनेपछि यस्तो उहाँले त्योभन्दा अगाडि पनि मलाई धम्कीहरू दिने गरिरहनु भएको थियो होइन।
ए
अब त मर्दैनस् बाँच्दैनस्, अब तँलाई म सिद्धाउँछु भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसपछि मम्मीहरूलाई दिदीले बोलाउनु भयो, बिन्ता दिदीले।
हजुर।
अनि दिदीले बोलाएर पेनड्राइभ छ, पेनड्राइभ लिन अब तँ आउँछस् भन्ने कुरा गर्नुभएको थियो। सुरुमा त मलाई बोलाउनु भएको थियो। अनि म आउँदिनँ अब, किनभने मलाई धम्की आइरहेछ, जे पनि हुनसक्छ। अनि म मम्मी र बुढीलाई पठाइदिन्छु भन्ने कुरा गरेँ मैले। अनि हुन्छ पठाइदिएन त। अनि मसँग कल रेकर्डहरू पनि छ, सबै छ मसँग, जे जे प्रमाणहरू चाहिने हो सब छ मसँग। अनि ठिकै छ, म मम्मी र बुढीलाई पठाइदिन्छु भनेर मम्मी र बुढीलाई मैले पठाइदिएँ। अनि मम्मीहरू जाँदाखेरि ढोका लक गर्दै जाने, यहीँ बल्खु हो नि त बोलाएको, नजिकै छ बल्खु, एकछिनमा आइहाल्नुहुन्छ भनेर त्यही दिनै आएको थियो कि म फेरि घरबाट।
हजुर। ए तपाईँ अलिकति डराउनु भयो, इन्सेक्युरिटी फिल गर्नुभयो, त्यसपछि तपाईँलाई मम्मीहरूले जाँदाखेरि चाहिँ ढोका थुनेर जानुभएको, मान्छे छैन जस्तो बनाउनु भएको लागि।
हजुर हजुर हजुर, मैले भनेर बुढीले नै, मेरो बुढीले नै थाल्छ लगाएको हो। अनि अब जे पनि हुनसक्छ नि त, उसले धम्की दिइरहेछ।
हो।
अनि त्यसपछि मम्मीहरू जानुभयो, उसले पनि उहाँ दिदीले यहाँसम्म कुरा थाहा थियो कि उहाँ भेटिसकेपछि आशिषले कोठामा राखिरहेछ, तालचा लगाएर राखेको छ, अनि हामी चाँडो जानुपर्छ, खोइ पेनड्राइभ ले भन्ने कुरा मम्मीहरूले गरिसकेपछि उसले के भनेको थियो भनेपछि ऊ अर्जुन छेत्री उहाँ अब बुढा अब मलाई छोडेर गइसक्यो, मलाई धोका दियो, त्यसको बानी त्यस्तै रहेछ, अब उसलाई छोड्न हुन्न भन्ने कुरा गर्नुभयो क्या। अनि त्यसपछि जे भए पनि छोरी हो नि त, मम्मीले पनि सोध्नुभयो। त्यसो होइन त्यस्तो अब तँलाई त्यस्तो नराम्रो छ, अब तँलाई केही गर्छ भनेपछि यहीँ आइज, घरमा आएर बस पनि भनेको क्या दिदीलाई। अनि दिदीले थाहा थियो म यहाँ छु भन्ने कुरा। अब दिदीले अब दिदीको अब सोच राम्रो भइदिया भए त अब होइन आन्टी जाऊँ घरमा गएर सल्लाह गरौँला भनेर अब बेनाजुलाई ल्याएर आउने सल्लाह गर्ने गर्नुहुन्थ्यो होला नि त। अनि उहाँले म्यासेज गर्नुभएछ क्या, ऊ कोठामै छ अनि उसलाई उठाएर लिनु, अब के भन्नुभयो, अब उहाँहरूको कुरा भएर अनि यहाँ आएर भित्रै छ भन्ने कुरा थाहा पाएर तालचा फोड्नुभयो। अनि तालचा फोड्नुभयो, तालचा फोडेर यहाँभित्र चाहिँ राम दाई, उहाँको दाई हुनुहुन्छ नि राम दाई, अनि दुई तिनजना केटाहरू छिरेर भित्र पनि मलाई हान्यो। अनि भित्र हानेर अनि मलाई लसारपसार गर्दै त्यो भिडियोमा पनि देखिरहेको छ, त्यस्तो गरेर मलाई लिएर गाडीमा हालेर जानुभयो। अनि उहाँ लगेर पनि सिधा मलाई कसरी भनेपछि यो मेन रोडको बाटो नलगेर भित्रभित्र गल्ली गल्लीको बाटो लगेर बालकुमारी होटल पुऱ्याएको थियो क्या।
त्यहाँ लगेर चाहिँ तपाईँलाई के के गरियो?
अब त्यहाँ लगेर मलाई भिडियो बनाउन लगाउनु भयो। अनि बाटोमा जाँदाखेरि मैले कसरी शङ्का पाएको थियो, हाम्रो होपेन्द्र बोगटी सर भन्नेसँग उहाँको कुरा भइरहेको थियो, मलाई लिएर जाँदाखेरि अपहरण गरेर फोनमा कुरा भइरहेको थियो, मैले सुनिरहेको थियो।
ए कुरा भइरहेको थियो त्यो बेलामा?
अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने चाहिँ दिदीले अब ड्याडीले मलाई उठाएर लगिसकेपछि ड्याडीले पुलिसहरूसँग सयमा फोन गरेर पुलिसहरूलाई खबर गरिदिनु भयो नि त।
ओ।
अनि त्यसपछि अपहरण केस लागिसकेछ भन्ने कुरा गर्नुभयो। मैले पनि फोन गरेको कुराहरू सुनिरहेको थियो। होइन मैले होपेन्द्र सरसँग कुरा गरिसकेँ, डराउनु पर्दैन, बिस्तारै ल्याएर आऊ भनेर भनिरहनु भएको छ भनेर उहाँले भनेको कुरा म गाडीमा आउँदाखेरि सुनिरहेको थियो क्या।
जुन तपाईँको भिडियो भाइरल भयो सामाजिक सञ्जालमा पनि त्यो भिडियो भाइरल भयो र सिधा कुरामा पनि बज्यो होइन, त्यो जुन तपाईँलाई अपहरण शैलीमा लगियो त्यति बेला चाहिँ तपाईँलाई अपहरण शैलीमा लाँदाखेरि होइन त्यसको रिजन चाहिँ के हो, खास किन चाहिँ लगेको थियो?
हजुर हजुर। कसलाई? मलाई लग्नुपर्ने कारण चाहिँ के हो भनेपछि अब उहाँले दिदी भर्खर बिहे गरेको, अनि पहिलाको त्यो राई भन्ने दिदी हुनुहुन्छ दिपा राई, अनि उहाँसँग मेरो कुरा भइरहेको थियो, दिपा राईसँग कुरा भइरहेको थियो।
दिपा राई, हजुर हजुर। ए
अनि उहाँले मलाई करोडौँ खायो भन्ने आरोप लगाउनु भयो नि। अनि त्यसपछि मैले पनि जानेछ नि, म पनि के हो र, म नसक्ने हो र भनेर दिपा राईसँग कुरा गरेँ मैले।
ए तपाईँले चाहिँ मलाई यस्तै आरोप लगायो भनेर दिपा राईसँग कुरा गर्नुभयो होइन?
दिपा राईसँग कुरा गरेँ मैले।
तपाईँले चाहिँ आर्थिक हिनामिना उहाँको अफिससम्म चाहिँ कसरी पुग्नुभयो त्यो भनिदिनुहोस्, अनि त्यसपछि यता आउँला नि।
उहाँको अफिससम्म पुग्ने कस्तो भनेपछि बाबाले मलाई यहाँ मेरो ड्याडीले पसल गर्ने, मास पसल गर्ने भनेर यहाँ फ्रिजहरू किनेर सामानहरू किनेर रेडी थियो। अहिले पनि पसल छ होइन, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहीँ तल गएर।
हजुर।
अनि त्यो पसल गर्नलाई रेडी भइसक्यो। अब उहाँ त अब फेस रिडर, फेस हेरेर भविष्यवाणी गर्ने मान्छे।
अनि मैले सोधेँ कि भिनाजु पसल कस्तो होला भनेर सोधेँ। होइन पसल ठिक छैन तिमीलाई, अनि पसल नगर बरु मेरो अफिसतिर जाऊँ, मेरो अफिसमा काम गर तिमी, अनि म तिमीलाई 20-25 हजार पनि दिन्छु पकेट खर्च, अनि मङ्सिरसम्म म तिमीलाई फ्रान्स पनि पठाइदिन्छु भनेर भन्नुभयो क्या।
ए, अनि तपाईँलाई मन्थली कति दिन थाल्नुभयो काम गरेपछि?
अब मन्थली 20-25 हजार भनेर भन्नुभएको थियो, तर मलाई दिनु भएन।
कुन ठाउँमा जानुहुन्थ्यो काम गर्न?
सिनामङ्गल जान्थेँ म,
सिनामङ्गल जानु।
सिनामङ्गल उहाँको अफिस त्यहीँ हो।
सिनामङ्गल जान्थेँ,
डेली काम गर्नुहुन्थ्यो, स्टाफकै रूपमा काम गर्नुहुन्थ्यो?
स्टाफकै रूपमा काम गरेँ।
कति महिना काम गर्नुभयो?
मैले त त्यो 1-1.5 महिना मात्रै गरेँ,
1-1.5 महिना काम गर्दा तपाईँले कुनै पनि आर्थिक पाउनु भएन, होइन?
पाएन। मैले मागेको पनि हो एकचोटि। अनि मलाई भिनाजु त्यति बेला साथीको मम्मी बितिरहनु भएको थियो, अनि भिनाजु साथीको मम्मी बितिरहनु भएको छ, मलाई अलिकति पैसा चाहिरहेको थियो, साथीसँग नि खर्च रहन्छ, उसको कोही पनि छैन कि, उसको मम्मीसँग बस्थ्यो। अनि उसको मम्मी बित्दाखेरि उसलाई अब पैसा सैसा नभएपछि मैले अलिकति पैसा सहयोग गर्नुहुन्छ कि भनेर भनेको थिएँ कि भिनाजुले, भर्खर गाडी किनेको छु अहिले छैन, 1-2 दिन हेर भनेर भन्नुभएको थियो कि मलाई। अनि त्यसपछि मैले मागेन, उहाँले पनि दिने थाहा पाउनु भएन।
माग्नु पनि भयो, काम पनि गर्नुभयो, तर पैसा चाहिँ पाउनु भएन।
काम त त्यति
त्यसपछि तपाईँलाई कहिलेदेखि तपाईँले आर्थिक हेनामेना गर्न थाल्यो भनेर चाहिँ कहिलेदेखि भन्न थाल्नुभयो?
उहाँले अब जब म उहाँ दैलेख गएँ ससुरा बिरामी भएर, अनि त्यसपछि उहाँले त्यो युट्युबमा करोड खायो भनेर राख्नुभयो नि, अनि त्यो अन्तर्वार्ता मैले हेरिसकेपछि मलाई त थाहा थिएन, साथीहरूले बाहिर उता जापानतिर गएको साथीहरूले लिङ्क पठायो मलाई, यसो हेरेको त ल त्यस्तो रहेछ अब।
अन्तर्वार्ता।
अनि त्यसपछि मलाई पनि कस्तो अर्कै लाग्यो क्या। अनि त्यसपछि अब उसलाई म पनि छोड्दैन, म पनि जानेछ भनेर भनिरहेको थिएँ होइन। अनि त्यसपछि दिपा राईसँग कुरा भयो मेरो।
के भन्नुहुन्थ्यो दिपालले चाहिँ?
अनि कस्तो भन्छ दिपा राईसँग मेरो कन्ट्याक्ट केही पनि थिएन। अनि फेसबुकमा पहिला के भन्नुभएको थियो भने दिदीले के, त्यो अहिलेको दिदीले, ऊ दिपा राई भन्ने उसको पहिलाको बुढी हो भन्ने कुरा नि मलाई थाहा थिएन पहिला त। अनि मेरो प्रोफाइल खोलेर उहाँको सर्च गर्नुभयो होइन। त्यसपछि ल सक्छस् भनेपछि उसलाई पठाएर देखा नि त होइन दिपा राईले, होइन अर्जुन छेत्रीले होइन दिदीले, उसलाई पठाएर देखा नि त भनेर भन्नुभयो क्या होइन।
ए, अर्जुन छेत्रीले? दिदीले, तपाईँको दिदीले?
ल तँलाई म पुरस्कार पनि दिन्छु भनेर भन्नुभयो क्या। अनि मलाई शङ्का लागिहाल्यो त्यति बेला केही न केही छ भनेर। अनि पछि बिस्तारै बिस्तारै थाहा पाएँ मैले। अनि त्यसपछि उहाँ गइसकेपछि मसँग दिपा राईसँग कुरा हुन लाग्यो, फेसबुकमा कुरा हुने, नम्बर पनि दिनुभयो। अनि त्यसपछि अर्जुन छेत्री यस्तो यस्तो भनेर मसँग प्रमाण छ, फोटोहरू छ, तपाईँलाई हेल्प हुन्छ भनेर मैले भनेँ, दिपा राईलाई भनेँ।
दिदीलाई भन्नुभयो, दिपा राईलाई?
दिपाला राईलाई भन्नुभयो।
अनि दिपा राईलाई भनिसकेपछि खै अब दिपा राई मैले कहाँसम्म कुरा सुनेको छु भनेपछि दिपा राईले ए मङ्सिर महिना मङ्सिरको 1 गते हो कि कति गते उहाँ गौशालामा उजुरी पनि दिएको रहेछ।
उजुरी दिन जानुभएको थियो।
उजुरी दिन जानुभएको थियो अरे। अनि उजुरी दिन गएको बेला चाहिँ मेरो छोरी जन्मिया छ, 24-25 दिन भइसक्यो, अब छोरीको न्वारन पनि गरेको छैन, ऊ कहाँ छ, मसँग कन्ट्याक्ट पनि छैन, उसले खोजिदिनु पऱ्यो भनेर निवेदन दिनुभएको थियो अरे। अनि त्यो निवेदनमा पनि मैले के सुनेको भनेपछि भूपेन्द्र बोगटी सरले सिधै फोन गरेर त्यहाँ दिपा राई भन्ने आउँदैछ अरे बहुविवाहको केस ल्याएर, त्यो केस आयो भनेपछि नबुझ्नु भनेर त्यो कुरा पनि सुनेको मैले।
त्यो कुरा पनि यहाँले सुन्नुभयो होइन?
हजुर
अनि त्यसपछि अब त्यहाँ पुग्नुभयो, त्यति त्यति भयो। त्यसपछि चाहिँ अब तपाईँलाई अपहरण गरिसकेपछि, तपाईँलाई छोडिसकेपछि, भिडियो बनाइसकेपछि मात्रै तपाईँहरू कानुनी उपचार खोज्नतर्फ लाग्नुभयो।
हजुर
त्यो बेला चाहिँ के के भयो? भिडियो कसरी छिमेकीले खिचिदिनु भयो, यो कुरा पनि क्लियर भयो।
हजुर।
त्यसपछि चाहिँ कसरी कानुनी उसमा चाहिँ एकदमै दुःख पाउनुभयो, एकदम गाह्रो भयो भनेर यहाँले हुन त सिधा कुरा जनतासँग पनि भनिसक्नु भएको छ, अलिकति बताइदिनु न।
अनि मलाई यहाँबाट लिएर गइसकेपछि उहाँ धेरै टर्चरहरू दिनुभयो क्या। अनि पिट्नुभयो, दिदीले पनि पिट्नुभयो, अनि
पिट्नु पनि भयो? ए, दिदी र भेनाजु दुवैजनाले पिट्नु भयो तपाईँलाई?
दुवैजनाले पिट्नुभयो। अनि त्यसपछि हाम्रो राम भन्ने हुनुहुन्छ नि, भेनाजु नै भन्छु मैले उहाँलाई, उहाँको दाइ अर्जुन छेत्रीको दाइ। अनि उहाँले तैँले मेरो आमालाई गाली गरिस् अरे, आमा छोडेर हामीलाई गाली गर्ने यताउता भनेर भन्नुभयो। मैले अहिलेसम्म त्यो शब्दै निकालेको थिएन कि। अनि मैले होइन भिनाजु, मैले यस्तो कहाँ, मैले अहिलेसम्म भनेकै छैन, यताउता कुरा गर्न ठुलो कुरा गर्छस् यताउता, अनि तेरो बाबाको जागिर खाइदिन्छु यहाँ त्यहाँ भन्न लाग्नुभयो क्या मलाई। अनि तेरो घर परिवारको माया छ कि छैन भनेर त्यसरी मलाई टर्चर दिएर अब तैँले अपहरण भनिस् भनेपछि भाइ तेरो बाउको जागिर पनि भर्खर फोन गर्छु भनेर नम्बरहरू पनि देखाइदिइरहनु भएको थियो कि मलाई, ठुल्ठुला मान्छेहरूको नम्बर देखाउनु भएको थियो। अनि त्यसपछि होइन अब ड्याडीको एउटा जागिरले घर चलिरहेछ, ठिकै छ मैले भन्न हुन्न भनेर उहाँहरूले जस्तो मलाई गराउन लगाउनु भयो, त्यहाँ भिडियो सिडियो बनाउन लगाउनु भयो, जस्तो गर्न लगाउनु भयो त्यस्तै गरेँ कि। अनि यहाँबाट त्यही 4 बजीतिर लिएको, अनि त्यसपछि मलाई 9:30 बजीतिर, ठ्याक्कै 9:30 बजीतिर हामी टेकु पुगेको थियो। अनि मलाई सायद ड्याडीले अब छोरो अपहरण भयो भनेर त्यो खबर नगरिदिएको भइदिए भए उनीहरूले मार्ने नै थियो, स्योर 100% मलाई थाहा छ मार्ने नै थियो। किनभने चाहिँ उनीहरूको प्लान चाहिँ मार्ने नै रहेछ।
ए, उनीहरूको प्लान चाहिँ त्यही। हजुर।
अनि जो केटाहरू ल्याएर आउनुभएको थियो नि उहाँले, अब भाडामा लिएर आएको केटाहरू, अनि उहाँ लिएर गइसकेपछि तिनी केटाहरूले चाहिँ छुट्टै राखेर बियरहरू अब रक्सीहरू तिनीहरू छुट्टै खुवाइरहनु भएको थियो कि। अनि तिन केटाहरूले पनि भन्दै थियो होइन, बोल्यो भने चाहिँ टेन्सन नगर्नु होइन, कहाँ जान्छ र यो होइन, अनि यसले चाहिँ भ्याली बाहिर लग्नुपर्छ, भान्जाहरूले लग्छ अनि उनीहरूले जे इच्छा लाग्छ त्यो गर्छ भनेर भन्ने त्यसरी नै धम्की दिइरहेको थियो कि मलाई लिएर जाँदाखेरि।
त्यस्तो अवस्थासम्म सिर्जना भएको थियो होइन। अनि त्यसपछि अब सिधा कुरामा गइसकेपछि तपाईँले सम्पूर्ण प्रमाणहरू देखाइसकेपछि तपाईँले आफ्नो पीडा भन्नुभयो। त्यसपछि होबिन्द्र बोगटीसँग पनि हामीले रवि लामिछानेले कुराकानी गरेको हेर्न सकि नै हाल्छौँ। तपाईँ के निरन्तर फलोअपमै हुनुहुन्छ सिधा कुरासँग पनि?
छ, कुरा भइरहेको हुन्छ।
कुरा भइरहेको हुन्छ होइन।
हजुर,
अनि पक्राउ पुर्जी त्यस्तो आउने त्यस्तो के छ?
त्यस्तो त अब चाहिँ कानुनी रूपमा अघि चाहिँ बढिसकेको छ, मुद्दा चाहिँ दर्ता भयो।
अब चाहिँ के छ, कानुनी रूपमा अघि बढिसक्नुभयो?
अब यसपछि पनि अब केस नहेर्ने, चलेन, पेन्डिङ सेन्डिङ भयो भने चाहिँ त्यसपछि चाहिँ अब त्यसपछि कसले के के हुन्छ त्यसपछि त होइन, उनीहरूलाई नै बुझ्ने कुरा होइन, म पनि छोड्दैन क्या अब चाहिँ। जति ठुलो मान्छे होस्, पुलिस किन नहोस्, जे किन नहोस्, जति ठुलो किन नहोस् होइन, अब त छोडिनँ, किनभने चाहिँ प्रमाण छ मसँग। त्यस्तो भएर पनि होबिन्द्र सरले पनि अस्ति त्यो भिडियो हेरिसकेपछि नि कस्तो लाज नभएर बोल्नुपर्छ कि अलिकति हुन्छ नि, अब लाज अब के बोलिरहेको छु भन्ने कुरै थाहा छैन क्या उहाँलाई। अब भिडियोमा देखिरहेछ, अब त्यो रेस्क्यु गरेर लगेको अरे, त्यस्तो अब भन्ने कुरा पुलिस भएर होइन, अलि ठुलो पदमा भएर
रेस्क्यु गर्दाखेरि ढोका फोरिँदैन नि होइन?
त्यही त ढोका फोरेर होइन, खाली खुट्टा लगिरहेछ, कुटेर लगिरहेछ, सब कुरा देखिरहेछ।
देखिरहेको छ भिडियोमा, सब प्रमाण छ।
त्यही त
होबिन्द्र बोगटीले त्यसो भन्नुमा चाहिँ के हो, व्यक्तिगत सम्बन्ध अर्जुन छेत्रीसँग भएको कारणले हो कि किन जस्तो लाग्छ तपाईँलाई?
त्यो त मलाई 100% चाहिँ थाहा छैन होइन, मैले सुनेको चाहिँ अब सुनेको कुरा हो होइन, मलाई एक्ज्याक्ट पनि थाहा छैन। अब बेलुका बेलुकाको सँगै बसेर खाने पार्टनर हो भन्ने चाहिँ मैले सुनिरहेको थिएँ कि। अनि होइन, मलाई लिएर जाँदाखेरि अरूको कल नआउने, होबिन्द्र बोगटी सरको कल आउने होइन, अनि त्यस्तो भइरहेको थियो।
पक्कै पनि कानुनभन्दा माथि साथी हुँदैन होइन?
हजुर,
त्यसपछि यहाँले कुरा भनि नै रहनु भएको छ। अनि तपाईँहरूलाई कस्तो कस्तो कागजहरू बनाउन लगाइयो भनेर पनि यहाँले भनिरहनु भएको थियो होइन? यो लाँदा त्यो भएन, त्यो लाँदा त्यो भएन, त्यो 35 दिन कटाउने मेलो नै जस्तो मान्नुभयो कि तपाईँले के मान्नुभयो?
यो अपहरणमा 35 दिन होइन, 60 दिनको हुन्छ अरे, 60 दिन भन्ने सुनिरहेको थिएँ मैले, हदम्याद भन्ने।
हजुर हजुर।
अनि खोइ अहिलेसम्म त पक्राउ पनि गरिसक्नुपर्ने, मुद्दा दर्ता भएको पनि अब एक हप्ता पुग्न लागिसक्यो, अब 4-5 दिन भइसक्यो, अब अहिलेसम्म त गरिसक्नुपर्ने हो नि त।
जुन
हो।
अस्ति यहाँ किर्तिपुरमै आउनुभएको थियो अरे अर्जुन छेत्रीहरू पनि, अर्जुन छेत्रीहरू आएको बेला किन समातेन त्यति बेला पनि खै हाम्रो डेसी साहबले बोलाउनु भएको भन्ने कुरा सुनिरहेको थिएँ मैले।
जुन तपाईँलाई तिनीहरूले लगे नि किडन्याप शैलीमा, अपहरण शैलीमा, त्यहाँ चाहिँ बाहिरबाट
किडन्याप शैलीमा नभन्नु न, किडन्यापै गरेर लग्यो
किडन्यापै गरेर
किडन्यापै गरेर लगे होइन, त्यसमा चाहिँ बाहिरबाट ताला लगाएको कारण चाहिँ त्यो चाहिँ प्लानिङ थियो पनि भनिएको छ नि, के भन्नुहुन्छ यसमा चाहिँ?
भन्नु न।
सुरुमै लान्छ भन्ने थाहा हुँदा हुँदै पनि बाहिरबाट चाहिँ ताला लगाएको भनेर भित्रबाट ताला लगाएको छ,
सुरुमा लान्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। उसको अब केटाहरू धेरै छ क्या उसले होइन, केटाहरू धेरै पालेर राखिरहेको छ, पैसावाला मान्छे हो नि त।
त्यो चाहिँ तपाईँ डराएर बाहिरबाट ताला लगाएको।
म डराएर
उहाँलाई शङ्का लागेर डराएर आफ्नो फ्यामिली मेम्बर जब कि दिदी नै त्यहाँ भइसकेपछि त कुरा भयो होला, केही भयो होला, उहाँको श्रीमती डराउनु भयो। त्यसपछि चाहिँ आफ्नो श्रीमानलाई रक्षाको लागि ढोका थुनिदिएर जानुभयो क्या उहाँहरू चाहिँ अर्जुन छेत्रीको श्रीमती भेट्नै जानु हो।
उहाँ मैले आफै भनेको लक गराइदिएर नै जाऊ, अब जे पनि हुनसक्छ भनेर। अब धम्की सम्की आइरहेपछि त अब लक लगाउनु पऱ्यो, अब आफ्नो घरमा लक लगाउनु त जसले पनि पाउँछ नि।
त्यो भिडियो एउटा बलियो प्रमाण भयो, तर त्यो भिडियो खिच्ने को हुनुहुन्थ्यो?
भिडियो खिच्ने अगाडि यहीँ कलेज पढ्ने भाइहरू छ, अब उनीहरूले खिचेको रहेछ अब।
ए, भिडियो पाउनुभयो, त्यस पछाडि चाहिँ तपाईँले त्यो एउटा बलियो प्रमाण भयो।
हजुर। अनि होमेन्द्र सरले पनि त्यति बेला किन बोलेन भन्ने कुरा, त्यति बेला गुहार किन मागेन भन्ने कुरा, अब आएर कसैले समातेर अब अठ्याएर लग्दाखेरि कसरी गुहार माग्ने होइन, कस्तो उहाँले पनि अलिकति बुझेर कुरा गर्नुपर्ने। उहाँ मैले होइन अब मान्छेले नसोधेर कसैको कल रेकर्ड गर्न पाउन्न, भिडियो बनाउनु पाउन्न भनेर भन्छ नि। अब होमेन्द्र बोगटी सरसँग त्यो फोनमा कुरा हुँदाखेरि अब त्यहाँले पछि पछि बोलाउनु भयो, मिलाउनु खोज्नुभयो। अनि त्यसपछि सल्लाहको लागि उहाँले बोलाउनु भयो। अनि त्यसपछि भित्र उहाँको अफिसभित्र जाँदाखेरि मलाई थाहा थियो, एक्ज्याक्ट थाहा थियो उहाँ मिल्नु नै भएछ भनेर। अनि त्यसपछि मैले बाहिरैबाट फोन रेकर्डमा राखेर पकेटमा हालेर म गएको हो।
ए।
अनि त्यसपछि होमेन्द्र सर बोलेको, होमेन्द्र सरको फेस पनि देखिरहेको छ त्यो भिडियो रेकर्डमा। अब उहाँ बोलेको, अब उहाँले भनिरहनु भएको छ अब मिल भनेर हामीले भने होइन, त्यसको प्रुफ पनि छ क्या मसँग, राम्रै प्रुफ छ, उहाँको फेस पनि देखिन्छ। अनि ल एकचोटि म बोलाइदिन्छु, उहाँहरूलाई बोलाइदिन्छु, अनि बोलाइदिएर अब कुरा मिलाउने, अब सहमतिमा जाऊँ यताउता भन्ने कुरा गरिरहनु भएको थियो उहाँले।
तपाईँको बाबा आफै पुलिस अफिसर हुनुहुन्छ होइन, तैपनि पुलिस अफिसरको छोराको केस पनि लिन मानेन भन्ने छ नि।
भनेपछि त सर्वसाधारणको अवस्था एउटा कनेक्सन छ, एउटा पावर छ भने केसम्म हुँदो रहेछ अझै पनि हाम्रो देशमा भनेर हामी अनुमान गर्न सक्छौँ। र अर्को कुरा चाहिँ अब तपाईँ चाहिँ के चाहनुहुन्छ त? अब पक्कै पनि झगडा अनि एकअर्कालाई काटमार गर्नु, कुटपिट गर्नु यो त समस्याको समाधान हुँदै होइन। तपाईँ के चाहनुहुन्छ, कसलाई कसरी सजाय दिनुपर्छ भन्नुहुन्छ?
अब कानुन अनुसारको सजाय चाहिँ उहाँहरूले पाउनै पर्छ होइन। अब कसैले रोकेर भन्दा पनि अब पैसा भएपछि चाहिँ रोकिँदो रहेछ, यत्रो दिन त रोकिहाल्यो होइन। अब के हुन्छ, अब केस चाहिँ दर्ता भइसकेको छ। अनि म एउटा कुरा चित्त के पनि बुझेन भन्दाखेरि म माथि किर्तिपुर चौकी गएर डिएसपी साहबसँग कुरा गर्न जाँदाखेरि अनि अब ड्याडीले लिएर गएको थिएँ होइन। अब मेरो केस हो, मैले निवेदन हाले हो होइन, अनि यहाँ बिचमा ड्याडीले पनि लिइरहेछ होइन, यत्रो दिन मुद्दा दर्ता पनि नगरिदिएर अनि एक्कासी जुन दिन मुद्दा दर्ता गरिदियो त्यो दिन ड्याडीले रमना बुझ भनेर पनि पठाइयो होइन। अब त्यो पावरकै कुरा हो, पैसाकै कुरा हो, नमिलेर त यस्तो हुन्न नि त। अनि अहिलेसम्म नराम्रो काम गरेर मेरो बाबा जुन पनि अब जहाँ पनि काम गरेर बस्नुहुन्छ नि त्यहाँ कुनै पनि रेकर्ड छैन होला कि। अब काम राम्रो भएन भने चाहिँ पठाउने हो नि अर्को ठाउँमा। अनि बाबालाई पनि बिचमा ल्याइरहेछ अरे, अनि उसले उचालेको हो भनेर भनिरहेछ अरे है। मैले
बाबा चाहिँ के भन्नुहुन्छ?
बाबा चाहिँ अब जाहिरवाला ऊ हो, पीडित ऊ हो होइन। अब उहाँले त अब उहाँले मलाई गर हाल भनेर नि भन्नुभएको होइन कि। अब मैले अन्त दुःख पाउने, मैले सब कुरा भोग्ने मैले।
पक्कै पनि,
अनि त्यसपछि अहिले चाहिँ मेरो ड्याडीले दुःख दिइरहेछ क्या होइन, यत्रो यत्रो औषधि खाएर बस्नुहुन्छ अब होइन।
पक्कै पनि। अघि मैले मेडिसिन देखिरहेको थिएँ, कति धेरै मेडिसिन खानुहुँदो रहेछ, आफै रोगी पनि हुनुहुन्छ।
त्यही त, त्यस्तो रोगी हुनुहुन्छ। अनि अहिलेसम्म त्यसरी नबसेको अब भनेपछि उहाँ त्रिपुरेश्वर भन्ने ठाउँ, त्यो दङ्गा भन्ने ठाउँमा पठाइदिइरहेछ होइन।
ए, सरुवा गरिदिरहेछ अहिले बाबाको?
अनि हजुर, अब सरुवा जस्तो के भन्छ नि त्यो रमना बुझ्नु लगाएर हिजो रमना बुझ्नुभयो। अनि आज चाहिँ आजबाट चाहिँ उतै जानुभयो। हिजोबाट सिरियस हुनुहुन्छ, हिजो पनि रुनुभएको थियो, आज पनि रुनुभएको थियो होइन।
बाबा
बाबा रुनुभएको थियो। अब बाबाले जसरी रुवाइएको छ नि त्यसको 10 गुणा बढी मैले जो जसले रुवाउनु परेको छ तिनीहरूलाई त रुवाउँछु रुवाउँछु कि म।
यसमा तपाईँ अर्जुन छेत्री एकजना त भइहाले होइन, त्यसै तपाईँको आफ्नै दिदी पनि उतैपट्टि लाग्नु भएको छ, संलग्न हुनुभएको छ।
आफ्नै दिदी
दिदी कस्तो हो भनेपछि त्यो दिदी जतातिर पैसा हुन्छ त्यतैतिर जाने हो कि।
दिदीलाई पहिला अर्जुन छेत्रीको बिहा भएको छ, दिपा राई श्रीमती हो भन्ने थाहा थियो कि थिएन?
त्यो त किन थाहा नहुनु, थाहा त भइहाल्छ नि, सबै कुरा थाहा भए भए पनि होइन पैसा हो भनेर ऊ गएको हो कि होइन।
सबै थाहा भए पनि उहाँ जानु भएको के
पैसा अब पैसा सेलिब्रेटी नाम देख्यो अनि त्यसपछि उहाँहरू जानुभयो, बिहे गर्नुभयो, के गर्नुभयो, त्यसपछि त्यो हाम्रो सरकारको कुरा पनि भएन।
सेलिब्रेटी नाम देख्नुभयो होइन? यहाँ आइरहनुहुन्थ्यो उहाँहरू बेला बेला? कहिले चाहिँ?
यहाँ आइराख्नुहुन्थ्यो, यहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, 4-5 दिन बस्नुहुन्थ्यो। अनि दिपा राईले त्यो मङ्सिरको 1 गते केस हाल्दाखेरि पनि यहीँ लुक्न आउनुभएको थियो कि,
ए,
यहीँ आएर 4-5 दिन बस्ने। अब राम्रो थियो, कुराहरू राम्रो भइरहेको थियो।
लगभग कति समय अगाडिदेखि चिन्नु भएको अर्जुन छेत्रीलाई? कति समयमा?
यो हाम्रो तिजदेखि चिनेको, तिजमा गएको, दिदीले नै चिनाउनु भएको।
तिजदेखि दिदीले नै चिनाउनु भएको होइन? चिनाउन त?
अनि पहिला सुरुमा यहाँ आउनुभएको थियो, त्यो बुबाको मुख हेर्ने दिन हुन्छ नि, त्यो दिनकोमा चाहिँ ड्याडीलाई टी सर्ट ल्याइदिएर आएको थियो होइन। अनि त्यो दिनबाट चिनजान भएको। त्योभन्दा अगाडि मैले नाम चाहिँ सुनेको थियो होइन, मैले हेरेको थिएन कि युट्युब सिउट्युबमा यस्तो चिने यस्तो मान्छे हो भनेर चाहिँ थाहा थिएन। जस्तो मेरो भाइहरूले भनेको यो अर्जुन छेत्री भन्ने हो भनेर भन्नुहुन्थ्यो। अर्जुन छेत्री ज्योतिष भनेर भन्दा अनि भूकम्प ज्योतिष भनेर चिनिँदो रहेछ क्या उहाँ चाहिँ।
भूकम्पको भविष्यवाणी गर्नुभएको थियो। उहाँको धेरै इन्टरभ्युजहरू, विभिन्न कुराहरू पनि हामीले चाहिँ हेर्न सक्छौँ र लगभग 1-1.5 वर्ष अगाडि नै हुनुपर्छ ज्योतिष महासङ्घले चाहिँ उहाँलाई माफी पनि मगाइसकेको हो।
मैले तिनीहरू इन्टरभ्यूहरू सब हेरिसकेँ।
भनेपछि अब तपाईँको बुबा आफैमा रोगी हुनुहुन्छ, आफै जागिर पनि गरिरहनु भएको छ, बुबा पनि असाध्यै नराम्रो मानेर रोइरहनु भएको छ भन्नुभयो। गल्ती गरे अनुसार कानुनी रूपमा सबैले सजाय पाउनु पर्छ। कानुन भनेको सबैलाई बराबर हो भनिएर लेखिए जस्तै बराबर हुनु नै पर्छ। तपाईँले पनि न्याय पाउनुहोस्, तपाईँको परिवारले न्याय पाओस्। गल्ती गर्नुभएको छ अर्जुनजीले, गल्ती गरेको सजाय त पक्कै पनि कानुनले दिएन भने पनि भगवान हुनुहुन्छ। उहाँले आफूलाई म एकदम फरक ज्योतिषी हो, ज्योतिषीहरूको पनि राजा हो भनेर त भिडियोमा भनि नै सक्नु भएको छ होइन। यो सबै हुँदाखेरि सबैजनाले कर्मको फल पक्कै पनि पाउनुहुन्छ, अर्जुनजीले पनि पाउनुपर्छ। अब तपाईँले न्याय पाउनुहोस्, तपाईँको बुबाको पीडा चाँडै अन्त्य होस्, हामी यही नै चाहन्छौँ। तपाईँको परिवारलाई नै हामीले भेटिसकेका छौँ र परिवारसँग पनि हामीले केही समय अघि आएर कुरा पनि गरिसकेका थियौँ। मम्मी जो तपाईँको आफैमा एकदमै इनोसेन्ट हुनुहुन्छ, तपाईँको श्रीमती, तपाईँको बच्चा, सबैजना यसरी दुःख गरेर एउटा कमाएर खाने हुनुहुन्छ। तपाईँहरू हामीले देखिरहेका छौँ, हामीले तपाईँहरूको बसेको घरै देखायौँ, हामीले चाहिँ फुटालेको घर पनि नजिकैबाट खिचेर दर्शकवृन्दलाई देखाइसकेका छौँ। अवश्य पनि पावर र पैसा भन्दा पनि कानुन ठुलो हुनुपर्छ, तर हाम्रो देशमा पछिल्लो समय पावर र पैसा ठुलो भइरहेको छ। सिधा कुरा जनतासँगमा दर्शकवृन्दले हेरिसक्नु भएको छ, को गलत को सही हो भन्ने कुरा त त्यहाँबाट छर्लङ्ग हुन्छ। अझ धेरै आगामी दिनमा हामी फलोअप चाहन्छौँ, हामी पनि तपाईँहरूसँग फलोअपमै रहनेछौँ। यहाँको समय अनि कुराकानीको लागि धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिमा के भन्नुहुन्छ आशिषजी?
अन्त्यमा चाहिँ त्यही हो, उहाँले गरेको सजाय चाहिँ उहाँले पाउनै पर्छ होइन। रोकेर कसले पनि रोकेर रोकिनेवाला छैन अब यो होइन, मिलम भनेर भन्ने कुराहरू, अब त्यो कुराहरू म मिल्नेवाला पनि छैन होइन। अब उहाँले मैले के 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 गर्यो, अब उहाँले त 22 लाख रुपियाँ माग्यो, धरोटी माग्यो, के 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 भनेर पनि मैले हल्ला सुनेको थिएँ होइन। अब त्यो जो 22 लाख भन्ने कुरा छ नि, त्यो 22 लाख भन्नेको त्यसको एन्सर पनि मसँग, त्यसको प्रमाण पनि मसँग छ होइन। मलाई कुनै डर पनि छैन, उहाँले जे छ त्यो ल्याएर आउनुहोस् होइन। अब उहाँलाई अब जति सक्दो उहाँलाई समातोस् होइन, पक्राउ होस्, यही नै चाहन्छु।
यही नै चाहनुहुन्छ, कानुनी रूपमा तपाईँले न्याय पाउनै पर्छ होइन।
पाउनुपर्छ।
धन्यवाद यहाँलाई।
हवस्। अर्जुन के
यो चाहिँ के तपाईँको यो घरको छ हो होइन? यहाँ हामी तपाईँ यसरी बस्नुभएको छ, यो माथि चाहिँ रातो रातो लागेको छ नि, यो के भएको अरे आशिषजी?
त्यो चाहिँ यहाँनिर बिराउनु भएको थियो एकछिन। यो बा मैले भनेको कुरा विश्वास लाग्दैन यसरी बाबु होइन। यो के गरेको बाबु, यो कसले गराएको, कसले गराएको? अर्जुन छेत्रीले के गराएको, के भनेर गराएको अरे,
हजुर छेत्री अरे के गर्नुभएको?
के भनेर गराएको? रङ्गिला भनेर गराएको।
रङ्गिला भनेर।
रङ्गिला भन्ने भूत आएको थियो अरे उहाँलाई, अनि त्यति बेला गराएको
यो चाहिँ कहिले गराउनु भएको उहाँले? देख्न सक्नुहुन्छ कलर लगाउनु के के हो यो?
होइन। यो अक्षताहरू तिनीहरू फाल्नु भएको
ए यस्तोसम्म गर्नुहुन्थ्यो है।
होइन। उहाँ त धेरै अब नाटक गर्ने नै अलिकति हुन्छ नि पुरा। अब रङ्गिला आयो, कहिले भूत आयो, कहिले देउता आयो, आफूले आफूलाई महादेव भन्नुहुन्थ्यो।
ए
सधैँ यहाँ आउँदाखेरि त्यो गर्नुहुन्थ्यो कि के?
सधैँ आउँदाखेरि होइन प्रायः जस्तो चाहिँ चढ्थ्यो अरे उहाँलाई देउता सेउता। अब तिनीहरू अब ज्योतिष भन्नुहुन्छ, देउता चढ्ने भन्नुहुन्छ, फेसिस गर्ने भन्नुहुन्छ, के के हो के के हो, आजभोलि बुझिरहेको छु बल्ल।
त्यो त चढ्यो। ओके।